अब हामी चाहिँ काजाङ जाने तयारीमा चाहिँ रुमबाट निक्लिने तयारी गर्दैछौँ। रुमबाट निक्लेर हामी हिँड्दैछौँ, अगाडि जाँदैछौँ। सनमाधव दाइ र म जाँदैछौँ। हामी होस्टेलबाट निक्लेर हामी अगाडिको बाटोमा अगाडि बढ्दैछौँ। अब जाँदै जाँदै हामी, यो चाहिँ हाम्रो होस्टेल हो। यो हामी यसको सेकेन्ड फ्लोरमा बस्छौँ। हामी यसको अगाडिको गार्डन छ यहाँ।
यो चाहिँ हाम्रो होस्टेल।
यो होस्टेलको सेकेन्ड फ्लोरमा हामी बस्छौँ। एवं रीतिले हामी अगाडि बढ्दै बढ्दै जाँदैछौँ। हामी अब सेक्युरिटी गार्ड पोस्ट, हाम्रो होस्टेलमा जाने चेरास अपार्टमेन्टको चाहिँ सेक्युरिटी गार्ड पोस्ट यो हो। सेक्युरिटी गार्ड पोस्टबाट हामी अगाडि बढ्यौँ। एकछिन थोरै किनमेलको लागि हामी बाहिर निक्लेको छौँ। यतिखेर बिहानको 8 बजिसकेको छ। 8 बजीको समय हो यो।
विवेक के पूछिन, विवेक कथी कहे है? साले नापि दियौ त।
बाटोमा गाडीहरू कुदिरहेछन्। यताउता हेर्दै हेर्दै हामी अगाडि बढिरहेका छौँ। अगाडि एवं रीतिले अगाडि जाँदैछौँ हामी। यो चाहिँ मलाईको पसल हो। पसलमा केराहरू विभिन्न राखेका छन्। यता माथिल्लोपट्टि 99हरू पर्छ भने यताबाट हामी यहाँबाट सिधै ओह्रालो लाग्नेछौँ। यो सिधै ओह्रालो बाटो हामी जाँदैछौँ। पुरै पहाडी भेग हाम्रो इलाम जत्तिकै ठाउँ छ, यो सुन्दर ठाउँ छ। यहाँनिरबाट ओह्रालो गएपछि तलतिरबाट हामी फेरि तेर्सो लाग्नेछौँ। यो एरियामा चाहिँ शुक्रबारको दिन विशेष मार्केट लाग्ने गर्छ। यहाँनिर यो भित्तामा सबै मार्केट लाग्ने गर्छ शुक्रबारको दिन। हामी एवं रूपले अगाडि बढ्दैछौँ, जाँदैछौँ। हामी अब बाटो क्रस गर्ने क्रममा छौँ। बाटो 11 भन्छ, बाटो सप्लास भन्छ। त्यहाँ गएर हामी ट्रेन समातेर फेरि हामी काजाङको एरियामा यात्रामा प्रवेश गर्नेछौँ। अब हामी यहाँबाट अगाडि बढेर हामी मेट्रो स्टेसनतर्फ अगाडि बढ्दैछौँ। ऱ्यापिड किल अन्तर्गत मेट्रो स्टेसन, मेट्रोमा चढेर हामी काजाङको यात्रामा जाँदैछौँ। दुईवटा तिनवटा स्टेसन पार गरेपछि हाम्रो काजाङ आउँछ। हामी लिफ्ट चढेर हामी सिँढीबाट हामी माथि जाँदैछौँ। माथि गएर हामी अब भित्र प्रवेश गर्नेछौँ। हाम्रो ट्रेन आइसकेको अवस्था छ। ट्रेन हेर्नु अगाडि आउँदैछ। ट्रेन अब हामी पुगिसकेको छ। अब ट्रेन आइसकेपछि हामी भित्र प्रवेश गर्नेछौँ। भित्र प्रवेश गरिसकेपछि हामी भित्र पुग्नेछौँ। ट्रेन पुगिसकेको छ। ट्रेनमा हेर्नु, ट्रेनमा अगाडि पनि कोही पनि छैन। ट्रेनको बाटो खुल्लम खुल्ला छ। अगाडि एकजना दिदी यहाँ सुतिरहनु भएको छ। प्यासेन्जरहरू पछाडि सबैजना आफ्नो ध्यानमा मन्त्रमुग्ध हुनुहुन्छ। कोही मोबाइल चलाउने, कोही बात गर्ने, कोही गफ गर्ने, कोही साथीभाइसँग कुरा गर्ने एवं रूपमा हुनुहुन्छ।
Next station, Bukit Dukuh.
हामी भने हाम्रो गन्तव्यतिर अगाडि बढिसकेका छौँ। अब हामी अगाडि बढी नै रहेछौँ, अगाडि गइरहेछौँ हामी। यसरी नै हाम्रो यात्रा अगाडि बढेको छ।
Anda akan tiba di Bukit Dukuh.
Pintu di sebelah kiri akan dibuka. You are now approaching Bukit Duku. Exit to the left door.
तल लाउँदा तल तल 9 रुपियाँ हजार टन्नै रहेछ।